ओके, सो आज हामीले पढ्छौँ क्यालेन्डर मेथड है त। क्यालेन्डर मेथड पढिन्छ आज, होइन? अनि this is हाम्रो last class, last formal class के भन्ने कोर्स आज यही लास्ट हो, सकिन्छ। हामीले हिजोसम्म नेम मोड्युलको अरे 42वटा टपिक भ्यायौँ होइन, त्योसँग एउटा एक्स्ट्रा मैले टपिक गरेको थिएँ, अनि यो अर्को एक्स्ट्रा टपिक हो। हामीले 44वटा टपिक भ्याइसक्यौँ है, त्यति हो। त्यो बाहेक एक्स्ट्रा चाहिँ अब मेरो आफू बेलाको नोट कपीमा जे जे छ त्यो चाहिँ म रुम गएँ, उता कलेज गएपछि त्यहाँबाट गराउँछु, मङ्गलबार कलेज गएपछि। सो this is last भनौँ होइन। ओके, अनि यहाँ हाम्रो क्वाडको स्टुडेन्ट नि छ, सो उनीहरूलाई जस्ट 350 छ है अहिले। 350मा you will get all the recordings, PDFs, अहिलेसम्म क्लास भएको, प्लस अब चाहिँ जतिवटा अझै हामी प्र्याक्टिस गर्छौँ कि इक्जामसम्म जहिले प्र्याक्टिस हुन्छ रिभाइजको लागि, सो त्यो नि त्यसमै हो 350मा। So if you want to enroll you can है त। सो अब ठ्याक्कै 8:05 भयो, let's start. भोलि म नि त्यही सोच्दैछु, किनकि हाम्रो आज सकिसक्यो, भोलि त्यस्तो गराउनु पर्ने नै केही छैन। अनि पर्सि त शनिबार भइहाल्यो, आइतबार हामी सेट गर्छौँ सी 2021को। सोमबार त म काठमाडौँ जानुपर्छ, त्यो दिन त गर्न मिलेन क्लास, अनि मङ्गलबारदेखि प्र्याक्टिस गरौँला है त। भोलि नहुन नि सक्छ, म त्यही सोच्दैछु। हुन नि मैले पुरानो ब्याचलाई त 5 दिन मात्र क्लास लिन्थेँ क्या, तिमीहरूले हतार हतार गरेर मात्र मैले सब क्लास दिन लिएको, नभए त दिनको 5, हप्ताको 5 दिन लिएर नि क्लास मजाले मैले भ्याउँछु कि अन टाइम। अब म लिन्न, अब फ्राइडे र स्याटरडे तिमीहरूलाई फ्राइडे रिभाइज गर्न, स्याटरडे मक टेस्ट गर्न लिन्न, अरू दिन चाहिँ लिनुपर्छ है। ल अब स्टार्ट गरौँ। ओके, सो क्यालेन्डर मेथड, यसमा तिमीहरूले क्यालेन्डर रिलेटेड जति नि क्वेसन छ नि, अब मैले सकेसम्म सब क्वेसन राखेको छु होइन, सब टाइपको क्वेसन। सो त्योभन्दा अगाडि हामीलाई कन्सेप्ट थाहा हुनुपर्ने के के हो भन्दा एउटा लिप इयरको है, लिप इयरको कन्सेप्ट। अब यो लिप इयर भने मैले रुमाल ल्याएँ कि होइन, रुमाल धोएको थिएँ, पसिना आउँछ नि त। एनिवेज के भन्छ लिप इयर। लिप इयर भनेको के हो थाहा छ नि सबलाई? लिप इयर भनेको हरेक 4 वर्षमा एकचोटि चाहिँ फेब्रुअरी 29 आउँछ, राइट? फेब्रुअरी 29 आउँछ, फेब्रुअरी 29 आउँछ, राइट? फेब्रुअरी 29। अब यो फेब्रुअरी 29 भनेको 4 वर्षमा एकचोटि आउने हो। सो नर्मली हाम्रो 365 डेज हुन्छ, राइट? 365 डेज हुन्छ। अब यो 365 डेज नर्मली हुने हो। फेब्रुअरी 29 भएको वर्षमा चाहिँ 366 डेज हुन्छ। यसलाई नै हामीले लिप इयर भन्छौँ होइन। अब हेर, लिप इयर तिमीहरूलाई कुन इयर हुन्छ भनेर थाहा पाउनलाई एउटा सजिलो तरिका छ, एकदम सजिलो। के हो थाहा छ? 2000 एडी लेखौँ न, 2000 एडी, यति सम्झ्यो सक्यो। 2000, 2000 त सम्झिन्छ होला नि मान्छे। यो 2000 भनेको लिप इयर थियो होइन। अब 2000 लिप इयर थियो भनेपछि 2004 नि लिप इयर, 2008 नि लिप इयर, 2000 के भन्छ सरी 12 लिप इयर होइन, 2016 leap year, 2020 leap year, 2024 leap year होइन, 24 है यो 24 लिप इयर। अनि त्योभन्दा अगाडि 1996 नि leap year. So leap year अब तिमीहरूले यति थाहा पाउँछौ त। सिम्पली भन्नुपर्दा अर्को मेथड सिधै अब हो कि होइन त्यो भन्नलाई डिभाइड बाई 4 गर्ने। डिभाइड बाई 4 गर्यो भने यहाँबाट रिमाइन्डर हुन्छ नि हाम्रो लास्टमा आउने डिभाइड गर्दा, त्यो 0 आयो भने चाहिँ त्यो लिप इयर हो, त्यो लिप इयर हो। तर यति डिभाइड गर्नुपर्छ होला र हामीले आउने जति क्वेसन होला त्यो यसकै भित्र त पर्छ होला नि। भनेपछि नि 2000, 4, 8, 12, 16, 20, 24 सब 4ले जाने हो। यति याद हुन्छ होला, यो गर्नै पर्दैन होला। त जे होस् लिप इयर भने यति हो। लिप इयर बुझ्यो होइन त, थाहा नै थियो होला। यो डेट चाहिँ बुझ्यो होइन, डेट हामीले सम्झिनु पर्ने 2000 हो है, 2000। अहिले यो 2000मा अझै एउटा कुरा थपिन्छ सम्झिनु पर्ने लास्टमा, लास्ट क्वेसनमा। अहिलेको लागि 2000 भनेको लिप इयर हो, सम्झ है त। अब अर्को कुरा हामीले के थाहा पाउनु पर्यो भन्दा डेज, टोटल डेज भनौँ न, total days in a month है त, total days in a month. अब total days in a month like कुनै महिनामा 30 दिन हुन्छ, कुनै महिनामा 31 दिन हुन्छ, फेब्रुअरीमा त 28 र 29 दिन हुन्छ, राइट? अब यो मेथड तिमीहरूले थाहा छ कि थाहा छैन मलाई भन त। यसमा दिन गर्ने भनेर, यसमा दिन गर्ने, अब यो औँठी खोलिदिउँ म एकछिन। यसमा दिन गर्ने मेथड थाहा छ? को कसलाई थाहा छ मलाई थम्स अप देऊ त।
एकजनालाई मात्र हो, थाहा छैन? ल, आफ्नो यसरी यसरी फिस्ट बनाउ त, मुठी पार, आफ्नो हात पार्यो। अब हेर, मेरो यो राइट ह्यान्ड हो है, राइट ह्यान्डको यो थमतिरको ठुलो वाला, यो थम पछिको सेकेन्ड औँला जुन छ नि, त्यो औँलाको यहाँ हेर त, यहाँ हेर त, यो माथि छ अनि त्यसपछि तल छ, फेरि अर्कोको माथि तल माथि तल है। यो थम भएको माथि चाहिँ माथि छ, दुईटा थम बिचको एरिया चाहिँ तल छ। हाई लो हाई लो छ कि छैन? थम्स अप देऊ त, छ है। ल अब हेर, यो थमतिरको जुन यो औँला छ नि, थम पछिको सेकेन्ड औँला, त्यसको जुन हाई छ नि, त्यहाँदेखि हामीले काउन्टिङ स्टार्ट गर्नुपर्छ। सो यो हाईवाला जनवरी भयो, लोवाला फेब्रुअरी, हाईवाला मार्च, लोवाला अगस्त, त्यसपछि जनवरी फेब्रुअरी मार्च ए अप्रिल, त्यसपछि मे, अनि जुन, अनि जुलाई। अब हेर त, जुलाई गर्दा ठ्याक्कै लास्ट औँलाको टपमा पुग्यो। अब हामीले एउटा कुरा के ध्यान राख्नुपर्छ, स्टार्ट नि त्यही औँलाबाट गर्ने जुनमा इन्ड भएको छ। सो जुलाई इन्ड भयो यो औँलामा, यो औँलाको हाईमा। अब स्टार्ट नि हामीले यो औँलाको हाईमै गर्नुपर्छ। सो अगस्त, सेप्टेम्बर तल, अक्टोबर माथि, नोभेम्बर तल, डिसेम्बर माथि है। यो बुझ्यौ? यता नि बनाऊँ न। सपोज यो अब थम औँला भयो। अब म छिटो छिटो बनाइरहेको छु, डोन्ट जज है। सन मन्थ क्वेसन यसमा पर्छ है, पर्छ पर्छ, सन मन्थ क्वेसन नि यसमै पर्छ, सन्डे मन्डे वाला क्वेसन नि पर्छ। अब हेर, मैले थमतिरको एउटा हाई भयो होइन, यो हाई भयो, यो तलको लो भयो, राइट? हाई भयो, लो भयो। अब हेर, हाईमा अभियसली हाई भनेपछि हाईमा 31 डेज वाला मन्थ हुन्छ र लोमा 30 डेज वाला हुन्छ। अभियसली हामीसँग एउटा एक्सेप्सन छ, त्यो तिमीहरूलाई याद छ होइन? याद छ तिमीहरूलाई? के हो हाम्रो एक्सेप्सन? फेब्रुअरी। फेब्रुअरी भनेको 28, लिप इयरमा 29 हुन्छ। त्यो बाहेक अरू सब हाई लो हाई लो हुन्छ है। अब यो लेख्नै पर्दा लेख्ने हो, हाई लो यहाँ हटाइदिउँ, कसरी हटाउने हो फेरि यहीँ छ होइन, म माथि नै लेख्छौँ भनेको। हेर, जनवरी हाईमा जान्छ होइन, त्यसपछि फेब्रुअरी लोमा आउँछ, जनवरी फेब्रुअरी मार्च हाईमा होइन, मार्च अप्रिल तल, जनवरी फेब्रुअरी यो, मार्च यो, अप्रिल यतै सारौँ न होइन, मार्च यसको माथि राखिदिउँ, अप्रिल यसको माथि राखिदिउँ। Okay, January February March April May June July high है, यसै भयो। यो भयो एक राउन्ड, एक राउन्ड भयो। अर्को काउन्ट गर्दै आउँदा जुलाई पछि अगस्त नि माथि नै काउन्ट गर्नुपर्छ, अगस्त, त्यसपछि आउँछ सेप्टेम्बर, त्यो तल भयो, त्यसपछि आउँछ अक्टोबर, त्यो माथि भयो, नोभेम्बर तल भयो, डिसेम्बर माथि भयो, डिसेम्बर माथि भयो। सो यहाँ हेर, January March May July December October August 31 days हुन्छ। अनि फेब्रुअरी त आफ्नो एक्सेप्सन भइहाल्यो, अप्रिल जुन अनि नोभेम्बर सेप्टेम्बर यो चाहिँ लोमा छ भनेपछि 30 हुने भयो, 30 हुने भयो। या तिमीहरूले सिम्पली के सम्झे नि भयो, अप्रिल जुन नोभेम्बर सेप्टेम्बर यो चारवटामा 30 दिन हुन्छ, अरूमा 31 दिन हुन्छ, फेब्रुअरी त एक्सेप्सन भइ नै हाल्यो। अब जसरी सम्झिन्छौ तिमीहरूको मन है। बुझ्यो होइन त? यो दुइटा लजिक बुझ्यो होइन? आज 66 जना भएछ त। खोइ थम्स अप एनिथिङ रेस्पोन्स? ल अब हामी, ए मैले दुई पेज राखेको थिएँ, एक पेजमै अटेछ। ल के भएन, एक एक पेजमा गराउँछु भने एउटैमा भएछ। हल्का ह्यान्ड राइटिङ चाहिँ सानो हो क्यारे मेरो होइन, बुझ्छ होला नि, पिडिएफ पठाएपछि त भइहाल्यो होइन। ल अब यसो हुन त तिमीले सक्छौ कि सक्दैनौ, यसो ट्राई देऊ न त, 1 मिनट दिन्छु, ट्राई गर त। ल एउटा एन्सर आइसक्यो है मसँग, दुईटा एन्सर आयो।
Okay, no clue. ल के भएन। ओए नाइस, राइट एन्सर आयो है। 1 2 3 4 5 6 7 8, 8 जनाको राइट एन्सर आयो है। ल ठिक छ। ल 9 जनाको राइट एन्सर। ल गुड। प्राइभेटमा गर है मेसेज, त्यहाँ अरूले हेरेर अरूले सेम लेखिदिन्छ। प्राइभेटमा गरेपछि सबैले आफैले सोच्न सक्छ विदाउट एनी बायसनेस। ल अब हेर, यहाँ हाम्रो क्वेसन डेजवाला छ कि डेजमा डेजलाई यति दिन दिएको छ, यति दिनपछि चाहिँ कति हुन्छ भनेर सोधेको छ है। अब हेर, today is Monday, after 61 days it will be, होइन? सिम्पली हामीलाई एउटा इन्टरभल पिरियड अफ डेज दिएको छ, आज यति छ भने त्यो यति दिनपछि चाहिँ कति हुन्छ भनेर सोधेको छ। सिम्पली के गर्ने, 61 डेज लिने होइन, त्यसलाई 7ले डिभाइड गर्ने, 7ले डिभाइड गर्ने, 7 कतिले जान्छ होला, 8ले जान्छ होला के अरे, 7 8ले कति हुन्छ, 56 हुन्छ, राइट? 56 हुन्छ। रिमाइन्डर कति आयो, 5 आयो होइन, रिमाइन्डर 5 आयो। ए त्यो दिमाग लाग्यो, ल ठिक छ है। अब हेर, अब यो जे रिमाइन्डर आयो नि, जे रिमाइन्डर आयो हामीलाई कुन दिन दिएको छ, मन्डे दिएको छ, मन्डे प्लस 5 गरिदिने। अब हेर, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday होइन, यता सन्डे पनि लेखिदिउँ न। अब हेर, मन्डे यहाँ छ, मन्डे यहाँ भयो, ब्ल्याकले हो, Monday plus 1 plus 2 plus 3 plus 4 plus 5, answer के रहेछ, स्याटरडे। बुझ्यौ डेजवाला, डेजको आउँदा कसरी गर्ने भनेर बुझ्यौ? Thumbs up. ल अब तरिका यही हो। In case you are wondering अब लजिक चाहिँ के हो भन्दा, यो सिम्पली बुझ न लजिक के हो, आफै दिमाग लगाउँछ के होला लजिक। हेर, यो एउटा विक छ होइन, यो एउटा हप्ता छ, यो एउटा हप्ता छ, यसमा मन्डे छ अरे, मन्डे छ होइन। हामीलाई 61 डेज पछि चाहिँ कुन दिन हुन्छ भनेर सोधेको छ होइन, 61 डेज पछि कुन दिन हुन्छ सोधेको छ। सिम्पली हामीले यो डिभाइड बाई 7 गर्दा के भयो थाहा छ, यो मन्डेदेखि लिएर ठ्याक्कै अब हप्तामा 7 दिन त सेम सेम दिन रिपिट हुने हो नि त। हामीले सिम्पली के गर्यौँ, 8वटा हप्ता इलिमिनेट गरिदियौँ के, किनकि 8वटा हप्ता इलिमिनेट गरेपछि ठ्याक्कै 5 दिन बच्यो कि। अनि अब Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, ठ्याक्कै हामीले यहाँ बिचमा 8वटा हप्ता इलिमिनेट गरिदियौँ अनि सिधै काउन्ट गरिदियौँ क्या यहाँबाट 5 अगाडि। नभए हप्ताले काउन्ट गरेर भए यसरी कसरी काउन्ट गर्थ्यौ थाहा छ, यो सब हप्ता हो है, 1 2 3 4 5 6 7 दिन, 7 दिन, 7 दिन छ होइन, 1 2 3 4 5 6, अझ भनौँ न 7 8 9। सो सिम्पली हामीले काउन्ट गर्दा कसरी काउन्ट हुन्थ्यो थाहा छ, यो मन्डे छ, यहाँदेखि लिएर 5 दिन अनि यहाँ 2 दिन, मन्डे 1 यहाँसम्म काउन्ट गर्थ्यौँ, फेरि यहाँबाट आएर यहाँसम्म 2 हप्ता, यहाँबाट यहाँ, ए, यहाँबाट यहाँ 3 हप्ता, यहाँबाट यहाँ 4 हप्ता, 5 हप्ता, 6 7 8, लास्टमा हामीले 8 हप्तामा आएर यहाँ मन्डे नै पुग्थ्यौँ। अनि त्यसपछि 1 दिन 2 दिन 58 डेज यहाँ हुन्थ्यो, 59 डेज, 60, 61, के अरे 56 डेज यहाँ हुन्थ्यो, 57 days, 58 days, 59 days, 60, 61 भनेर गन्थ्यौँ होइन। हामीले सिम्पली यो बिचको जति कुरा थियो इलिमिनेट गरेर सिधै काउन्ट गरिदियौँ कि, त्यही हो लजिक है। लजिक खासमा चाहिने नि चाहिन, मतलब प्रोसेस यो हो, बुझ्यो भयो एक्जाममा लजिक सोध्ने होइन, एनइबीको क्वेसन होइन, जे होस् बुझ्यो होइन हामीले के गरेको है। यो सब सेम डे हो, त्यसैले हामीले जस्ट एलिमिनेट गर्दा हो बिचको हप्तालाई। ल अब यो ट्राई हेर्न त, यो what if I से अघिको सेम क्वेसन यो हो। मैले इनफ के भन्छ तिमीहरूलाई त्यो दिइसकेको छु, यो यसको लागि चाहिने सब कुरा भनिसकेको छु मैले। सो यो तिमीहरूले खासमा गर्न सक्नुपर्ने हो। ओके नाइस, दुईजनाले एन्सर दिइसक्यो है मलाई, दुईजनाको एन्सर रङ छ। It's okay है, it's okay, try गर्नु भनेको राम्रो कुरा हो। 22, A 2। Okay, and here I got some right answers as well, हैन? ल ल, खुसी लाग्यो जे आउँदो रहेछ। ल यहाँ हेर है, यहाँ हेर। If 4th October 2018 was Thursday रे, then 2nd February 2009 भनेको कति हो है, कति हो? माथि हेर त, माथिको क्वेसनमा हामीलाई today is Monday, after 61 days कति हो सोधेको छ। यसको सट्टा यो नि सोध्न सक्थ्यो त, आज अगस्त के भन्छ, आज अगस्त 20, 2024 छ, अनि ठ्याक्कै अब के भन्छ, ए 2026 छ, अनि 61 डेज भनेको अगस्त, सेप्टेम्बर, अक्टोबर, ओके, अनि अक्टोबर 21, अक्टोबर 22 भनौँ न, अक्टोबर 22, 2026मा कुन दिन हुन्थ्यो भनेर सोध्या भयो भने हामीले सेम प्रोसेस गर्थ्यौँ नि त। I don't know यसमा 61 डेज छ कि छैन, 62 छ त, जे होस् कुरा बुझ्यो होइन। हाम्रो सेम क्वेसन त्यही छ, यहाँ चाहिँ डेट भनिदिएको छ कि है। सो हामीले यसमा के गर्नु पर्यो, पहिला बिचमा कति दिन छ भनेर क्यालकुलेट गर्नु पर्यो। त्यसको लागि मैले हातवाला रुल सिकाएको छु। अनि अब दिन आएपछि डिभाइड बाई 7 त हो नि, होइन र? ल यहाँ हेर है, 4th October 2018 भनेको छ अरे होइन। अब म तिमीहरूलाई एउटा अर्को कुरा सिकाउँछु, यो तिमीहरूलाई थाहा छ, राम्रै सुन है। तिमीलाई कसैले 10 देखि 22 सम्म काउन्ट गर भन्यो भने तिमीहरू कहाँदेखि स्टार्ट गर्छौ मलाई भन त? 10 देखि काउन्ट गर्ने स्टार्ट गर्छौ कि 11 देखि काउन्ट गर्ने स्टार्ट गर्छौ? मलाई एन्सर दियो, एन्सर। 11 है। अनि कहाँसम्म काउन्ट गर्छौ, 21 सम्म काउन्ट गर्छौ कि 22 सम्म? मलाई 10 देखि 22 सम्म काउन्ट गर्न दिएको छ, म 11 देखि स्टार्ट गर्छु अनि 22 सम्म काउन्ट गर्छु। यहाँबाट के बुझ्यौ, सुरुको हामीले काउन्ट गर्दैनौँ, राइट? सुरुको काउन्ट गर्दैनौँ। भनेपछि टोटल अक्टोबर महिनामा कति दिन हाम्रो बाँकी छ अब काउन्ट गर्नुपर्ने, त्यसको लागि हामीले 4 देखि स्टार्ट गर्छौँ कि 5 देखि? अक्टोबर भनेको कति महिनाको हेर त, कति महिनाको हो, कति दिनको हो? अक्टोबर भनेको हाईमा छ 31 डेज, राइट? 31 डेज। अब हेर, अक्टोबरमा टोटल 31 दिन हुन्छ। 4th October त अलरेडी आज हो, बुझ न, आज हो। अब अक्टोबरभरिमा कति दिन बाँकी छ थाहा पाउनलाई हामीले के गर्छौँ, 4 देखि काउन्ट गर्छौँ कि 5 देखि काउन्ट गर्छौँ? ठ्याक्कै हामीले 4 दिन एलिमिनेट गर्छौँ नि त, 4 दिन त काउन्ट भइसकेको छ। सो 31 दिन टोटल हुन्छ, त्यसमा हामीले 4 दिन घटाइदिन्छौँ होइन, 4 दिन आजको दिन नै घटाइदिन्छौँ। मैले आज सपोज गरेको है, आज 4th October छ, बुझाउन सजिलो छ भनेर। अब कति दिन भयो भन त, 27 दिन भयो, राइट? 27 दिन। अब हेर, अक्टोबरभरिमा टोटल 27 दिन रहेछ है, 27 दिन रहेछ। अक्टोबर पछि के आउँछ, हामीले कहाँसम्म जानु छ हेर न, फेब्रुअरी 2 सम्म जानु छ है। यो 2018 चल्दैछ अक्टोबर। अब नोभेम्बरमा, अब अक्टोबरमा 31 छ भने नोभेम्बरमा 30 दिन होला होइन, डिसेम्बरमा 31 डेज, जनवरीमा 31 डेज होइन। अब यो सब दिन हो है, यो दिन हो, यो दिन, यो अक्टोबरमा, नोभेम्बरमा, डिसेम्बरमा, जनवरीमा, यो टोटल गर्दा तिमीहरूको कति आउँछ थाहा छ? 119 आउँछ होला जस्तो लाग्यो। 30 30 30 90, 19 होइन, 119। अनि यहाँ हेर त, 2 फेब्रुअरीसम्म जानु छ भनेपछि फेब्रुअरी 1 अनि फेब्रुअरी 2, 2 दिन, 119 दिन यहाँ भयो अनि 2 दिन यहाँ, टोटल 121 दिन भयो। ल अब भन न त मलाई एन्सर के होला? टोटल के भन्छ, थर्सडे रहेछ अरे आज, 121 दिनपछि कुन दिन हुन्छ? त्यही हो, सिम्प्लिफाइड क्वेसन अघिको जस्तै। अब भन त मलाई एन्सर। अरूले त मलाई राइट एन्सर दिइसक्यो, अरूले एन्सर नदिएकोले यसचोटि ट्राई हेर्न त। 121 डिभाइडेड बाई 7 होइन, 7ले डिभाइड गर्दा कतिले जान्छ? 70, 70 सत्र 140, यता 20 आएपछि 7 3 जा 4, 17ले हो, 17ले हो क्या अरे होइन। 7 इन्टु 17 कति हुन्छ? 7 इन्टु 17 हुन्छ तिमीहरूको 119 होइन, माइनस 2 बच्यो, 2 बच्यो। अब हामीले के गर्छौँ, थर्सडे दिएको छ, थर्सडेमा के गर्छौँ, प्लस 2 गर्छौँ, प्लस 2 गर्छौँ। थर्सडे, फ्राइडे, स्याटरडे है। थर्सडे त भइ नै हाल्यो, +1 +2। सो एन्सर हाम्रो के रहेछ? स्याटरडे है, स्याटरडे। ल अब को कोले बुझेनौ, को कोले बुझेनौ, मलाई यसो बुझेन भनेर भन त, म फेरि भन्छु। सबले बुझायो त झन् भेरी गुड।
ओके, ल यहाँ के भन्छ, फर्स्ट स्लाइड भन्नाले कुन स्लाइड भनेको? यो औँला हातवाला सिकाएको कि फर्स्ट क्वेसन भनेको? यहाँ यत्रो लजिक दिए त डिभाइड बाई सेभेन किन गरेको भनेर यो बुझेनौ कि यहाँ थिएनौ तिमीहरू? एक सय के भन्छ सिकाएको, यो सिकाएको भन्नाले यो भने हो। ए थिएन, त्यहाँ मैले मजाले बुझाएको थिएँ यार। हातवाला हेर न, मुठी यसरी पार होइन, फिस्ट बनाऊ, अनि यो थमतिर, थम साइडतिर हाई हाई आउँछ नि, हाईवाला के मतलब यो औँलाको ठ्याक्कै माथि हाई छ, अनि दुइटा औँलाको बिचमा चाहिँ लो छ नि, तलतिर छ, माथितिर छ, यो तलतिर छ, फेरि माथि तल माथि तल, माथिवाला चाहिँ हाई भएर हेर, जनवरीदेखि हामीले गन्न स्टार्ट गर्छौँ, जनवरी हाईमा स्टार्ट भयो, अनि फेब्रुअरी तल भयो, मार्च माथि, अनि अप्रिल तल, मे माथि, जुन तल, जुलाई माथि, अनि फेरि स्टार्ट नै हामीले त्यहीँबाट गर्छौँ। सो अगस्त माथि, सेप्टेम्बर तल, अक्टोबर माथि, नोभेम्बर तल, डिसेम्बर माथि। माथि भएको 31 डेज, तल भएको 30 डेज एक्सेप्ट फेब्रुअरी है। यो भयो त्यो लजिक होइन। अनि यहाँ त हामीले के भन्छ 61 डेज पछिको निकाल्नु चाहिँ हामीले सिम्पली के गर्यौँ, 7ले डिभाइड गऱ्यौँ, because हप्तामा 7 दिन हुन्छ है। अनि त्यसपछि रिमाइन्डर जति आयो त्यसमा यो मन्डेमा त्यतिलाई एड गरिदियौँ, एन्सर आयो। अब त्यो डिभाइड बाई 7ले हामीले सिम्पली बिचको जति हप्ता छ नि त्यसलाई इलिमिनेट गर्दा हो कि हरेक हप्ता सेम डे त रिपिट हुने हो नि, because बिचको सब हप्ता जुन कम्प्लिट हप्ता छ, कम्प्लिट हप्ताहरूले इलिमिनेट गरेपछि ठ्याक्कै अडवाला नम्बर आउँछ नि त। अनि अडवाला त हामीले यहाँबाट क्यालकुलेट गरे नि त लास्टमा गएर एउटा कम्प्लिट हप्ता पुग्छ, अनि लास्टमा केही अड दिन बाँकी हुन्छ, 5 दिन बाँकी हुन्छ, अनि त्यो 5 दिन गर्नै पर्छ। सो हामीले सिम्पली डिभाइड बाई 7 गर्दा त्यही हटाइदिया हो है। ओके, अब हेरे यी 4 अक्टोबर 2000, अनि हामीले सिम्पली यहाँ चाहिँ दुवैको मिक्सर गरे। यहाँबाट हामीले सबको डेज लेख्यौँ, अनि अब यो डेटदेखि यो डेट बिचमा कति दिन छ भनेर क्यालकुलेट गऱ्यौँ है, कति दिन छ क्यालकुलेट गऱ्यौँ। त्यसपछि त माथिकै मेथड डिभाइड बाई 7 गऱ्यौँ, 2 रिमाइन्डर आयो, थर्सडे प्लस 2 गरिदियौँ, स्याटरडे एन्सर है। यो सिम्पली हामीले डे क्यालकुलेट गरे, 4 अक्टोबरदेखि छ, अनि मैले भने त हामीले स्टार्ट अर्को दिनदेखि गर्छौँ। अक्टोबरमा 31 दिन थियो, 4 दिन त भइसक्यो, बच्यो 27 दिन। नोभेम्बर पुरै बच्यो, डिसेम्बर पुरै, जनवरी पुरै, फेब्रुअरी 2सम्म काउन्ट गर्नु छ, फेब्रुअरी 1, फेब्रुअरी 2, टोटल यता 119 दिन भयो, यो 2 दिन गर्दा 121 दिन, अनि यहाँ हामीले डिभाइड हानेपछि सक्यो है। ल, falls on a Wednesday, which of the following years will have the exact same? Okay, यो ट्राई हान त, यो ट्राई हान। यसको अर्को नि म टाइपले क्वेसन सोध्छ, त्यो क्वेसन लेखिदिन्छु। ल, राइट हो, त्यो चाहिँ हो होइन। तर एउटा अझै कुरा तिमीले सम्झिनुपर्छ, 11 इयर्स भन्ने लजिक हो, एउटा अझै लजिक छ है, एउटा अझै कुरा छ, थाहा छ भने मलाई भन त। 7 सालपछि सेम हुन्छ हुन्न होला? ल हो, मलाई नि मेरो एन्ट्रान्सको बेला त्यो कुरा थाहा थिएन है, मलाई यति कुरा तिमीलाई जति थाहा छ नि त्यही मात्र थाहा थियो। तर एउटा अझै कुरा रहेछ कि ल के भन्छ, यहाँ हेर है, हामीले क्वेसनमा के सोधेको छ पहिला बुझ। 24th September 2025 falls on a Wednesday. Which the following years will have the exact same calendar for September 24? Suppose आज सेप्टेम्बर 20 के भन्छ, 24 सेप्टेम्बर छ, आज 24 सेप्टेम्बर छ 2026। आज कुन दिन हो? आज वेडनेसडे होइन है, थर्सडे हो। सपोज आज 24 सेप्टेम्बर 2025 बुधबार छ। अब क्वेसनले के सोधेको छ भन्दा आज 2025 भयो नि त, अब कुन इयरमा गएर दुई हजार के भन्छ 24 सेप्टेम्बरको दिन सेम डे पर्छ, वेडनेसडे नै पर्छ, त्यो त्यति मात्र सोध्या हो है। कुन इयरमा गएर सेम डेटमा सेम डे पर्छ त्यति सोध्या हो। अब यसको लागि हामीले सम्झिनु पर्ने कुरा भनेको 11 इयर्स हो, 11 इयर्स है। हरेक 11 वर्षमा, हरेक 11 वर्षमा डेट रिपिट हुन्छ है, same date same day repeat हुन्छ, सेम डेट रिपिट्स है। अब यति त मलाई पनि थाहा थियो, तिमीलाई नि अब थाहा भयो या पहिलेदेखि थाहा थियो होला, तर we have some exception, except during leap year है। हेर त 2025 लिप इयर होइन नि त, 2025 लिप इयर होइन। सो यसको चाहिँ 11 वर्षपछि डे, सेम डेमा सेम डेटमा सेम डे रिपिट हुन्छ। In leap year it repeats after 28 years है, 28 इयर्स। सो हामीले सम्झिनु पर्ने कुरा के रहेछ? 11 वर्ष र 28 वर्ष, 11 वर्ष र 28 वर्ष। बुझ्यौ? त्यति हो क्वेसन। अब हेर क्वेसन हामीलाई के सोधेको छ, 2025 सोधेको छ। सिम्पली 2025लाई अब मैले पहिले भनिसकेको छु के भन्छ, लिप इयर भनेको 4ले डिभाइड हुने हो। अब 24, 6, 28 यस्तै यस्तै हो। त तिमीलाई अब त्यो थाहा छैन भने के गर्ने, डिभाइड बाई 4 गर्ने। डिभाइड बाई 4 गर्दा if reminder 1 आयो वा 2 आयो वा 3 आयो भने प्लस 11 इयर्स गरिदिने, किनकि त्यो लिप इयर होइन। If reminder 0 आयो भने चाहिँ प्लस 28 इयर्स गर्ने, किनकि त्यो लिप इयर हो। अब 2025 भनेको त लिप इयर होइन, मलाई थाहा छ। सो 2025मा म प्लस 11 मात्र गर्छु। प्लस 11 गर्दा कति आउँछ? 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 35 हो, 36 जान्छ होला त। ए 11 मैले हातमा 10वटा औँला मात्र हुन्छ त, 2036 है। बुझ्यौ? यो त सजिलो छ, 11 वर्ष 28 वर्ष आउने, फेरि 11 वर्षलाई मात्र होला है लिप इयरवाला आउन्न। अनि म जहाँसम्म भन्छु म्याटमा के भन्छ यो क्वेसन सोध्दैन होला जस्तो लाग्छ मलाई, क्यालेन्डर रिलेटेड अहिलेसम्म सोधेको छैन सिएमा। बुझ्यौ? यो त बुझ्यो होला, केही बुझ्नुपर्ने भन्दा नि 11 र 28 याद गर्ने, अगाडि बढ्ने है त। बढौँ। खोइ कसै एकजनाले त थम्स अप देऊ। ल ल, अब यो ट्राई हान न त, यो ट्राई हान। सोध्यो भने मैले यहाँ गराएको छु, एन्सर राइट हुनुपर्छ है त्यहाँ सीमा। यसको लागि तिमीहरूले धेरै सोच्नै पर्दैन। तिमीहरूलाई नोटिस गर्यो होला नि, तिमीहरूको बर्थडे यो वर्ष ट्युसडे छ भने अर्को वर्ष कुन दिन हुन्छ भन त? यो वर्ष तिमीहरूको बर्थडे ट्युसडे परेको छ भने अर्को वर्ष कुन दिन हुन्छ? एक दिन पछिको हुन्छ होइन, वेडनेसडे हुन्छ। अनि त्योसँग एउटा कुरा अर्को पहिला यति भन्छु, पालैपिलो भन्नुपर्छ, एकैचोटि भन्यो भने कन्फ्युज हुन्छ होइन। जनवरी 1 2007 है, 2000, यो मेरो पसिनाले यार, एउटा त मैले ग्लास नि पेपर लाइक वाला लगाएको छु, अनि त्यसले गर्दा पसिनाले झन् लेखिन्न के।
जनवरी 1, 2007, होइन? अनि अर्को हामीले कति सोधेको छ? जनवरी 1, 2008, राइट? यो दिन कुन छ? मन्डे छ, मन्डे छ, होइन? अब हेर, मैले भने त तिमीहरूको केही छैन, हामीले के भन्छ पिडिएफ पाइहाल्छौ अहिले, वा लास्टमा भ्यायो नभ्याउन सक्ला जस्तो लागिरहेको छ मलाई यो पुरै पढाउन। हेर त, जनवरी 1, 2007को दिन मन्डे थियो अरे। अब जनवरी 1, 2008मा कुन दिन हुन्छ सोधिरहेको छ। सेम डेट भनेको छ। अघि डिफ्रेन्ट डेट थियो, हामीले बिचको कति दिन छ निकालेर डिभाइड बाई 7 गरेको थियौँ, होइन? ए, यो मैले एक्स्ट्रा भन्दै मात्र हो, यो चाहिन्न हौ, चाहिन्न। तिमीलाई मैले यो लिप इयर भनिसकेँ त, 2004, 2008, 2012, 2016, 2020 हुन्छ भनेपछि यो चाहिँदैन। यो जस्ट भनिदिएको, डिभाइड बाई गऱ्यो भने नि कुरो त्यही त हो नि। यो गर्नै पर्दैन, सिधै सम्झ्यो भइहाल्यो नि, होइन र? ए, हुन्छ हुन्छ, त्यो नि हुन्छ, तर त्यहाँसम्म जानै पर्दैन कि डिभाइड त्यति दिनलाई त्यतिले डिभाइड गर्नुभन्दा यो ठ्याक्कै एक वर्षको ग्याप हो नि त, ठ्याक्कै सेम डे आफ्टर 1 इयर। अनि मैले के भने, तिमीहरूको बर्थडे हरेक वर्ष हेर एक दिनले अगाडि बढ्छ भनेपछि मन्डेमा +1 गरिदिने, के आउँछ? ट्युसडे आउँछ है, ट्युसडे आउँछ। भयो त, एन्सर आयो। आफ्नो बर्थडेलाई सम्झ न, आफ्नो बर्थडे त सबले ध्यान दिन्छ होला त, लास्ट इयर यो हप्ता परे, यो दिन परेको थियो, यो हप्ता यो वर्ष चाहिँ यो दिन पर्यो भनेर, होइन र? तर त्यो याद गर्दाखेरि एउटा कुरा नि याद गरे होला, 3 वर्ष चाहिँ एक एक दिन बढ्छ, एउटा कुनै वर्ष आउँछ त्यसमा चाहिँ, एउटा कुनै वर्ष आउँछ त्यसमा चाहिँ एक दिन स्किप हुन्छ। त्यो नोटिस गरेको छौ कसैले छ? नभए आज आफ्नो बर्थडे गएर हेर है, 5 वर्षको लास्ट 5 वर्षको आफ्नो बर्थडेको दिन गएर हेर है, हुन्छ त एउटा स्किप हुँदैन र? म यहाँ लाइभ हेरौँ न, क्यालेन्डर होला नि यसमा। ल हामी कसलाई हेरौँ? जनवरी 8लाई हेरौँ है, जनवरी 8लाई हेरौँ। जनवरी 8 के भन्छ? थर्सडे छ। यसमा जनवरी 8 वेनसडे छ। यसमा के भन्छ? जनवरी 8 वेनसडे थियो होइन, ट्युसडे छ। यसमा जनवरी 8 सन्डे छ। हेऱ्यौ, मन्डे छैन, जनवरी 8 मन्डेमा छैन, यहाँ सन्डे छ। 2024मा मन्डे छैन, ट्युसडे छ। ए मन्डे कुन छैन एउटा, मै कन्फ्युज भएँ। सन्डे छ यहाँ, मन्डे छ अनि वेनसडे छ, ट्युसडे छैन, वेनसडे छ अनि थर्सडे है। भनेपछि हामीले के बुझ्यौँ? इफ, त्यही त भन्दैछु, भनेपछि एउटा 4 वर्षमा एकचोटि चाहिँ डबल +2 हुने रहेछ, हरेक वर्ष +1, लिप इयर आएको बेला +2 हुन्छ है। सो हामीले यहाँ नोट लेखौँ, नोट लेखौँ, if the given time if the given time period involves के भन्छ फेब्रुअरी 29। मैले यहाँ एक्ज्याक्ट किन लेखेको त्यो नि भन्छु। इन्भल्भ फेब्रुअरी 29, के भनौँ, एड के भन्छ 2 डेज भनिदिउँ न, 2 डेज are added होइन। अब यहाँ मैले जे लेखेँ नि तिमीहरूले त्यो चाहिँ बुझ्नु पऱ्यो है आफ्नो भाषामा। मैले यहाँ एक्जाम्पलको लागि तल क्यालेन्डरै राखिदिएको थिएँ त उता देखाइदिइहालेँ होइन। यहाँ मैले क्यालेन्डर राखिदिएको थिएँ, आफै नि हेर न। अनि यहाँ हेर के भन्छ, यहाँ मैले के लेखाएको छु, लिप इयर मात्र लेखाएको छैन नि, मैले लिप इयर मात्र लेखाएको छैन, if it involve February 29 लेखाएको छु है। त्यो भनेको के हो भन्दा इफ हेर मलाई ए सरी के भन्छ, सरी भन्दा नि मैले यो क्वेसनै राखेको छु त। ल यो गर त, यसको एन्सर देऊ मलाई। हो, म त्यो कुरा नै भन्छु के, त्यहाँ हेर न, पहिला यो गर अनि त्यो भन्छु के है। पहिला यो ट्राई हान अनि म त्यो कुरा भन्छु। मैले त्यसैले फेब्रुअरी 29 लेखाएको छु, लिप इयर लेखाएको छैन।
यहाँ हेर, 2008 February 2017, 2008 February 2019 भनेको छ होइन। 28 फेब नै छ, 2017 छ, अनि 28 फेब होइन, फेब 2000 कति 19 छ, राइट? बिचमा कति आउँछ? 2018 आउँछ होइन, 2018 आउँछ। हामीलाई यो दिन कुन छ भनेको छ? यो दिन हामीलाई ट्युसडे छ भनेको छ होइन, ट्युसडे छ भनेको छ। भनेपछि हेर त, 17मा फेब्रुअरी लिप इयर त कुनै छँदै छैन होइन, 16 र 20 हो लिप इयर, यसमा लिप इयर कुनै छैन। सिधै मैले +1 यसमा गरेँ अनि +1 यहाँ गरेँ, ट्युसडे वेनसडे थर्सडे आयो एन्सर होइन। यसको एन्सर त सजिलो छ है। त तिमी माथि कता कन्फ्युज भयो कोही कोही? मैले यो 2008 लिप इयर हो तैँले +1 मात्र गरेँ, किन थाहा छ? किनकि जनवरी 2007देखि लिएर जनवरी 2008को बिचमा फेब्रुअरी 29 हुँदैन। फेब्रुअरी 29 त जनवरी 1 2008 पछि आउँछ होला नि त, होइन र? यो बिचको टाइम पिरियड जुन छ त्यो बिचमा त फेब्रुअरी 29 छैन नि त, होइन? रिदिमा 29 छैन नि यसमा फेब्रुअरी 29 है। मैले यहाँ तिमीलाई नोट के लेखाएको छु? If the given time period involves February 29, 2 days are added. एउटा चाहिँ हामीले फेब्रुअरी 29को लागि एड गर्छौँ है। अब यहाँ मैले त्यसैले नै राखेको छु है। यहाँ हेर त, जनवरी 2008 होइन, के भन्छ, जनवरी 8 यहाँ छ, जनवरी 8 2007मा जनवरी 8 यहाँ छ, राइट? अब फेब्रुअरी हेरेर त 28मा सकेछ। अब हामीले जनवरी 8देखि यो सब काउन्ट गर्दै आउँछौँ, काउन्ट गर्दै आउँछौँ, काउन्ट गर्दै आउँछौँ, काउन्ट गर्दै आउँछौँ, काउन्ट गर्दै आउँछौँ होइन। यहाँसम्म काउन्ट गर्छौँ, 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 यहाँ आएर पुग्छौँ है। यहाँ आएर हाम्रो इन्ड हुन्छ, जनवरी 8 2008 यहाँ आएर इन्ड हुन्छ। यो बिचमा फेब्रुअरी 29 आएको छ त, यहाँ हेर त, यो पछि आएर यहाँ पो फेब्रुअरी 29 छ, यो बिचमा त छैन है। फेब्रुअरी 29 त पछि आएको छ, त्यसैले हामीले +1 गरे हो। +1 हामीले +2 गर्दा त एउटा त फेब्रुअरी 29लाई गर्ने हो नि त, यसको बिचमा त फेब्रुअरी 29 छँदै छैन, अनि किन गर्नु पर्यो? सो बुझ्यौ? It's not about leap year, it's about February 29 है। यो लजिकली सोच्ने हो क्या है। म अब यहाँ मैले कति टाइपको कुरा सिकाइसकेँ, तर सब एउटै लजिकमा छ। नर्मली सोच, आज यो दिन छ, पछि कुन दिन छ, म कसरी क्यालकुलेट गर्छु। मैले पछाडिको कन्सेप्ट नै बुझाइदिइरहेको छु। सो तिमीहरूले हार्ड एन्ड फास्ट रुल नै फलो गर्नुपर्छ भन्ने छैन। ल यो ट्राई हेर्न नि त, यो हल्का ह्यान्डराइटिङ बिग्रियो होला, त्यो कम्प्युटराइज हल्का मिस्टेक थियो अनि माथिबाट रब गएर लेख्दा यस्तै भएछ। कुन कुन इयरमा तिमी फेरि फर्स्टमा थिएनौ कि के हो भन त, किनकि this is the easiest thing जुन मैले सुरुको 2 मिनटमा एक्सप्लेन गरेको थिएँ, लिप इयर भनेको के हो, कुन कुन इयरमा हुन्छ भनेर। इफ भएर नि बुझेको छैन भने चाहिँ एकदम नराम्रो हो, थिएन भने चाहिँ म भन्छु। अँ भन त। तिमी थिएनौ? ओके, यसको एन्सर भन्दै गर त, अरूले यसको एन्सर भन्दै गर, जो जो थिएन म यता हुन्छु। ए नेट गएको थियो, ओके। अनि यो एकदम इजी हो कि है। यहाँ हेर, तिमीहरूले सम्झिनुपर्ने कुरा 2000 AD, obviously 2000 AD was a leap year है। 2000 चाहिँ लिप इयर थियो अनि लिप इयर हरेक 4 वर्षमा आउँछ। सो हामीले सिधै +4 गर्ने। सो सिम्पली 2000 लिप इयर भयो, 2004 लिप इयर भयो, 2008 लिप इयर भयो, 2000 के भन्छ 12 लिप इयर भयो है। सो हरेक इयर जुन 4ले डिभाइड हुन्छ त्यो लिप इयर हो, यसै सम्झिने भयो। वा हाम्रो युजुअल त यही 20 वर्षको कुरा त आउने हो नि। सो सिम्पली 2000, 2004, 2008, 2012, 16, 20, 24 सम्झे भयो भयो है। अनि इनकेस यहाँ कोही पछि पछि जोइन भइरहेछ भने मैले सब क्वेसन कनेक्टेड राखेको छु कि एकअर्कासँग, सो कन्फ्युज हुनसक्छ, मैले त्यही हिसाबले क्वेसन राखेको छु एउटासँग अर्को कनेक्टेड अगाडि बढाउनलाई। ओके, क्वेसन पढौँ त। If it was Wednesday on 31st December 2003 होइन, अनि then what was the day of the week on 7th March 2005 रे होइन।
अब यसमा के गर्ने होला, के गर्ने होला? कति दिएको छ अरे? 31 December 2003 Wednesday होइन, सँगै राखौँ न, वेनसडे होइन, 31 December 2000 Wednesday, 7 March 2005 भनेको छ। अब हेर, यो ठ्याक्कै सेकेन्ड क्वेसन जस्तै छ होइन। हामीलाई 7 मार्चसम्म पुग्नु छ, 7 मार्च 2005सम्म पुग्नु छ होइन। 31 डिसेम्बर हो, डिसेम्बर 31को महिना हुन्छ होइन। सो यो त लास्ट डे आफै भइ नै हाल्यो होइन। 2004 5, पाँचको उता जान्न। अब म यहाँबाट ठ्याक्कै 31 डिसेम्बर 2000 के भन्छ चारमा जान्छु। अब मलाई यसको एन्सर भन त, 31 डिसेम्बर 2003को वेनसडे थियो भने 31 डिसेम्बर 2004को कुन दिन हुन्छ? ल यो भन त, यो आफैमा एउटा क्वेसन हो, यो भन त। फर्स्ट डे हुन्छ। यो बिच टाइम पिरियडमा फेब्रुअरी 29 छ कि छैन भन त मलाई। भनेपछि कति हुन्छ? +2 हुन्छ, राइट? यो बिचमा हामीसँग के छ? यही त्यसमा लेखौँ न, 29 होइन, हल्का राम्ररी लेखौँ, यसलाई हल्का तल लगिदिउँ होइन। जे होस् यहाँबाट डे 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 आइरहेछ, यहाँबाट पनि डे आइरहेछ। बिचमा एक दिन चाहिँ हाम्रो 29 फेब 2004 नि आउँछ। हामीलाई थाहा छ त लिप इयर फोरमा हुन्छ, 2004मा हुन्छ। अनि डिसेम्बर हामीले यहाँदेखि यहाँसम्म काउन्ट गऱ्यौँ भने यसमा त जनवरी 2004 आयो, त्यसपछि फेब्रुअरी 2004, मार्च 2004 गर्दा गर्दै त डिसेम्बर 2004 पुग्यो हो। सो बिचमा टु यो नि आउँछ भनेपछि एउटा त +1 हामीले गर्नै पर्छ, अनि अर्को +1 त यसको लागि गर्नु पर्यो। सो +2 गऱ्यौँ टोटल, वेनसडे, थर्सडे, फ्राइडे है, फ्राइडे ए स्याटरडे, सरी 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 होइन, +1 वेनसडे, थर्सडे ए फ्राइडे नै हो त, फ्राइडे है। ल हेर, हामी यहाँसम्म पुगिसक्यौँ होइन, यहाँसम्म पुगिसक्यौँ। अब हेर म के भन्छ 31 डिसेम्बर 2004 सक्यो। यो पछि के आउँछ? यो पछि जनवरी 2005 आउँछ, राइट? जनवरी 2005 आउँछ। जनवरी कतिको महिना हुन्छ? 31 डेजको महिना हुन्छ। यो हामी यता लिएर आऊँ है। अब हेर, हामी 31 जनवरी 2005मा पुग्यौँ। अब त्यसपछि हामी पुग्छौँ 28 फेब 2005मा पुग्छौँ। 2005 लिप इयर होइन, त्यसैले 28को हुन्छ। अब हेर त, अब हामी कहाँ पुग्छौँ? हामीलाई क्वेसनमा सोधेको छ 7 मार्च है, 7 मार्च 2005 है। अब हेर न, हामीलाई जस्ट अब दिन क्यालकुलेट गर्नु छ, ठ्याक्कै सेम सेकेन्ड नम्बर क्वेसन जस्तै छ। यहाँसम्म हामीले फ्राइडे निकालिसक्यौँ, यतिको फ्राइडे रहेछ। अब यहाँबाट यहाँसम्म चाहिँ कति दिन छ भनेर क्यालकुलेट गर्नु छ। अब डे हेर न, 31 plus 28 plus 7 कति हुन्छ? 30, 30, 30, 60, 59, 59, 60, 66 हो है, 66 डेज छ। अब सिम्पली हामीले के गर्छौँ? 66लाई 7ले डिभाइड गरिदिन्छौँ। 63 भनेपछि 9ले जान्छ, 3 बच्छ होइन, जे होस् के भन्छ 63 हुन्छ, अनि 3 बच्छ, 3 बच्यो। फ्राइडेमा +3 गरिदिने, Friday, Saturday, Sunday, Monday. Answer के रहेछ? एन्सर के रहेछ? मन्डे। हजुर बुझ्यौ? हल्का कम्प्लेक्स लाग्न सक्छ, तर मैले स्टेप बाई स्टेप सिकाएर बल्ल यहाँ पुगेको छु। तिमी माथिदेखि बुझ्दै आयो भने यो बुझ्छौ है। यो एकैचोटि बुझ्दैन होला। माथिबाट मैले जति कुरा अहिलेसम्म गराएँ नि, यो सबको कम्बाइन हो है। मैले एकदम राम्रै क्वेसन बनाएर राखेको छु प्लेसमेन्ट। ल हो र, किन नि? मैले भने चोटि नि भनिनँ फेब्रुअरीलाई 30 डेज लिने भनेर। कुनमा सुन्यो? मैले भनेको छैन है त्यस्तो। होइन, किन हो quit in MB medical? Reason के हो? रिजन है, के भन्छ, मैले फेब्रुअरीलाई 30 डेज काउन्ट गर्नुपर्छ भनेको छैन कतै नि है। भनेर मैले झुकेर झुकेर भने भए चाहिँ आफ्नो ठाउँमा छ, जानी जानी चाहिँ मैले भनेको छैन है। ल हो र। सिटिजनसिप अहिले टाइम छ त फर्म भर्नलाई, त्यो गएर गर्न लाउ न है। ल, यसको एन्सर भन न त। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ। This was the only question जुन मैले प्र्याक्टिस गरेर गएको थिएँ out of all the calendar। तिमीलाई अहिलेसम्म जति कुरा पढाएँ नि, मलाई केही थाहा थिएन। मलाई एउटा यसको सल्युसन थाहा थियो अनि एउटा प्लस 11 इयर्स गर्नुपर्छ भनेर थाहा थियो। त्यो बाहेक मेरो नोटमा केही थिएन। मलाई केही थाहा थिएन, मैले पालै दिएको थिएन है। तिमीहरूलाई यति धेरै पढाइरहेको छु। के भयो र सिटिजनसिप? सिटिजनसिप के भन्छ? बनाउता गएर अहिले टाइम छ, बन्छ। ल, this is the last question। अनि त्यस्तो भयो चाहिँ के, त्यो बन्नुपर्ने हो त? हाम्रो त एक दिनमै बनाइदिन्छ। लाइक भयो चाहिँ के, जन्म दर्तामा केही प्रब्लम हो कि के हो? नभए त किन आउनुपर्ने जन्म दर्ता भएपछि? जन्म दर्ता पहिलेदेखि मिल्याएको छ भने त सिटिजनसिप एकछिनमा बन्छ, होइन र? एकजनाले मात्रै एन्सर दियो है मलाई। अँ, त्यही भनेको दाइ, पेपरको छैन होइन, कार्ड पो ढिलो आउँछ। एनआइडी कार्ड त मेरै आएको छैन यार, 2 वर्ष भइसक्यो मैले एनआइडी बनाएको। साँच्ची सोध्नु पर्ने थियो, फ्राइडे आइसक्यो। मेरो नि कार्ड अहिलेसम्म आएको छैन। सोध्नुपर्छ यार, मलाई सम्झायो। अहिले बाबालाई सोध्नुपर्छ। उहिले बनाएको मैले 2 वर्ष कि 3 वर्ष पहिला। ए, 3 वर्ष, एमबिबिएस गर्नु अघि बनाएको त। तिमीहरूको फाइलम पढाउने दाइले मेसेज गरिसक्यो। के भन्छ? डिडिडी, ओके। अब यहाँबाट त कतिले त थाहा पाइसक्यो होला फाइलम कसले पढाउँछ। हिजोको मेरो ब्लगमा थियो फाइलम पढाउने मान्छेको, त्यही भिडियोमै भनेको छु मैले। ल यहाँ हेर है, "What was the day of the week on 15 Feb 2010" भनेको छ, होइन? अब मैले तिमीलाई एउटा कुरा के रट्न भनेको थिएँ, याद छ? के भन्नु भनेको थिएँ तिमीहरूलाई मैले? एउटा 2000 रट भनेको थिएँ, याद छ? 2000 भनेको लिप इयर हो, रट भनेको थिएँ। यति मात्र रट्ने होइन, अझै रट्नु छ, don't worry। January 1 2000 was Saturday। Saturday 1 2001 was Saturday। यति रट्न सक्छौ? जनवरी 1 2000 चाहिँ स्याटरडे थियो कि, त्यो दिन स्याटरडे थियो। यो दिमागमा हुनुपर्छ, किनकि हामीले यहाँ केही भनेको छैन नि त, रिफरेन्स छैन केही। एउटा रिफरेन्स म दिइरहेको छु, जनवरी 1 2000को स्याटरडे थियो भनेर है। बुझ्यौ? अँ, नाइस नाइस नाइस। हो हो हो, ओके। ल, यो हुन त यही सजिलो हो, तर यो याद गर्नु छैन भने त्यहाँ मलाई मेसेजमा एउटाले भन्दैछ, आफ्नो बर्थडे याद गरे नि भयो है, आफ्नो बर्थडे याद गरे नि भयो। मेरो चाहिँ मार्च 24 हो, वेनसडे, होइन? इयर गेस हान त, म कुन इयरमा जन्मेँ होला? मेरो मार्च 24 वेनसडे हो। ए, त्यति बुढो देख्छु म? 26 वर्ष बुढो भइसकेर म? यो दारी त नकाटे पो हो त। के? ए, केही छैन, 22%। मैले अस्ति अस्ति 5%सम्म पढाएको थिएँ, के होइन। ओके ओके ओके, यहाँ मिल्दो रहेछ है। 2004 हो है, 2004 हो। पढाइ हल्का ढिलो स्टार्ट गरेँ, अघि 5 वर्ष हुँदा बल्ल पढ्न गएको थिएँ। अनि म आफ्नो छोराछोरीलाई नै हल्का ढिलै पढाउन जान्छु होला। 2-3 वर्षमा पठाइनँ म आफ्नो छोराछोरीलाई। त्यस्तो बचपनमा स्कुल पठाएर हुन्छ? मलाई त्यो आइडिया मन पर्दैन। मोन्टेसरी सोन्टेसरी पठाइन्न।
आफैले सब पढाएर सिधै वान क्लासमा पठाउने हो। मेरो मम्मीले के गर्नुभयो, अब घरमा एबिसिडी क ख ग 1 2 3 सब सिकाएर टुको टेबल नै सिकाएर बल्ल म स्कुल गएको। त्यति मलाई पहिले आउँथ्यो। फ्युचरमा हुन्छन्, अहिले त कोही नै छैन। अहिले त भन्नलाई गर्लफ्रेन्ड नै छैन, छोराछोरी होला तयार पछि बिहे गरेपछि। एनिवेज, ल लास्ट क्वेसन गरौँ है। जनवरी 1 2000 स्याटरडे है त, जनवरी 1 2000 स्याटरडे, यति याद गर्नुपर्छ। अब हामी सिम्पली के गर्ने, हामीले एउटा डेट दिएको छ राइट, 15 फेब होइन, 15 फेब 2010 दिएको छ। यो यता राखौँ हामी, 2010लाई यता राखौँ, 2010 अनि 15 फेब दिएको छ। हामीलाई थाहा भएको कुरा भनेको 2000 होइन, अनि जनवरी 1 हो, यो हल्का फेब्रुअरी 15। यहाँ हेर है, पहिला इयर राख्ने अनि मन्थ राख्ने अनि डे राख्ने है, इयर मन्थ अनि डे। अब हेर, अब एउटा क्यालकुलेसन छ। हामी सिम्पली के गर्ने, माइनस गर्न आउँछ, सब्सट्र्याक्ट गर्न आउँछ होइन सबैलाई। 2010 माइनस 2000 कति हुन्छ? भन त, 2010 माइनस 2000 कति हुन्छ? 10 हुन्छ होइन है। र तिमीलाई लेख्न झ्याउलाइरह होला, यसो दिमागमै भन न, 10 हुन्छ। अब मलाई यो चाहिँ लेख है, 2000देखि लिएर 2000 जनवरी 1देखि लिएर 2010 फेब्रुअरी 15सम्म कतिवटा लिप इयर आउँछ त्यो भन त मलाई। यो चाहिँ भन्नै पर्छ है मलाई, एटलिस्ट 10 जनाको त्यो चाहियो, रिप्लाई म्यासेज चाहियो मलाई। यो बिचमा कतिवटा लिप इयर आउँछ जनवरी 1देखि है, जनवरी 1 2000देखि। Okay, I'm getting a lot of wrong answers, फेरि सोचेर भन, जनवरी 1 2000देखि कतिवटा लिप इयर आउँछ? हो, finally I'm getting right answer है। हुन अब दुई रङ भनेपछि तिनै होला। जनवरी 1 2000 लिप इयर हामीलाई थाहा छ। जनवरी 1देखि मैले काउन्टिङ स्टार्ट गर्दैछु भनेपछि काउन्ट स्टार्ट जनवरी 2बाट हुन्छ, एक दिन पछिबाट हुन्छ राइट। यहाँबाट काउन्ट गर्दा गर्दा फेब्रुअरी के भन्छ 29 2000मा पुग्छु कि पुग्दिनँ? पुग्छु होइन। त्यसपछि फेरि फेब्रुअरी 29 2004मा पुग्छु राइट। फेरि फेब्रुअरी 29 2008मा पुग्छु, अनि बल्ल पो 2010मा पुग्छु त। भनेपछि तिनवटा लिप इयर आउँछ कि आउँदैन बिचमा? आउँछ है। सो हेर, सो हामीले +3 गर्दा पहिला हामीले 2010बाट 2000 माइनस गऱ्यौँ, 10 आयो। त्यसपछि यो बिचमा जतिवटा लिप इयर छ लिप इयर राख्यौँ होइन। अनि त्यसपछि जनवरी 1देखि फेब्रुअरी 15सम्म कतिवटा महिना हुन्छ त्यो हेर्नुपर्छ। अब यो सिम्पली म यहाँ डाइरेक्ट लेख्छु है, आफै दिमाग लाउ त। जनवरी 1 भइसक्यो, जनवरीमा 31को महिना हुन्छ, 1 भइसक्यो भनेपछि अब कति दिन बाँकी छ जनवरी महिनामा? 30 दिन बाँकी छ राइट। अनि हामीले यहाँ पो एउटा छोड्नुपर्छ सुरुको, लास्टको त लास्टसम्मै काउन्ट गर्नुपर्छ। मैले भनेको थिएँ 10देखि 22सम्म काउन्ट गर्दा 11देखि 22सम्म काउन्ट गर्छौँ। जनवरी 1देखि 15 फेबसम्म काउन्ट गर्दा जनवरी 2देखि जनवरी 31सम्म काउन्ट गर्छौँ, त्यो भनेको 30 दिन हो। र फेब्रुअरी 15सम्म फेब्रुअरी 1देखि काउन्ट गर्छौँ, त्यो भनेको 15 दिन हो है। अब यो टोटल गर, यो टोटल गर, टोटल गर्दा कति आउँछ? 40, 50, 55, 58 है, 58 आउँछ। अब थाहा होला नि के गर्ने, 58 डिभाइड बाई 7 गर्ने, 7 गर्दा 7 8 जा 56 हुन्छ, माइनस 2 आउँछ, 2 रिमाइन्डर भयो। हामीलाई दिएको छ के भन्छ, what was the day of the week? Okay, so हामीलाई त डे यही हो नि त, डे यही हो, स्याटरडे रिफरेन्स हो नि त। यसमा के गर्ने, +2 गर्ने, Saturday Sunday Monday. So answer के रहेछ? मन्डे। 30 कसरी भनेको छ, जनवरीमा 31को महिना हुन्छ, 31 दिन हुन्छ जनवरीमा है, यो फिस्टको माथि आउँछ जनवरी, 31 दिन हुन्छ। हामीले काउन्ट एक दिन पछिको गराउनुपर्छ, वा नर्मली भनौँ जति दिन छ त्यसमा यहाँ जुन डेट दिएको छ त्यो माइनस गरिदिने। 31 माइनस 1 गर्दा कति आउँछ? 30 आउँछ है। यहाँ म लेख्नै दिन्छु है, यो हामीले इयर माइनस गरेको, यो लिप इयर, यो लिप इयर गरे हो, यो चाहिँ जनवरीको डे गरे हो, यो चाहिँ फेब्रुअरीको डे गरे हो है। अनि हाम्रो आयो एन्सर, एन्सर आयो हाम्रो कुन डे? मन्डे है। So this is it. ठ्याक्कै हामीले टाइममा सघाउने रहेछौँ। म जति जे गरेर नि टाइममा चाहिँ सघाउँछु, त्यसको लागि चाहिँ मलाई खुसी लाग्छ। जे होस्, मेरो टाइट सेड्युल हुन्छ नि त, क्वाड क्लास 9 बजी स्टार्ट हुन्छ, अनि मैले सघाउनै पर्छ जसरी नि, अनि जहिले सकिन्छ जे होस्। Okay, so this is it for today होइन। आज हामीले लगभग कोर्स सबै सकाइसक्यौँ।
हस् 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 हस्, चार्ज गर्छु म। अनि के भन्छ, this is it. अब भोलि हेरौँ, भोलि म के नयाँ कुरा ल्याएँ भने भोलि मेबी सेपको त्यो गरौँ कि म्याटको कोर्स सक्यो, फर्मल कोर्स होइन, अब प्र्याक्टिस हामीले सीसम्मै गर्छौँ है। कसै यो हाम्रो क्वाडको स्टुडेन्ट यताउति कोही इन्ट्रेस्टेड छ भने के भन्छ, you can by यो सब लेक्चर म्याटको अहिलेसम्म जति पढाइरहेको छ नि यहाँ ब्याच वानको, यो ब्याच टू, ओके, ब्याच टूमा हामीले यति पढाइसक्यौँ। यो सबको रेकर्डिङ्स, पिडिएफ यो सब पाउँछौ तिमीहरूले 350मा। प्लस अब जुन अझै हामीले प्र्याक्टिस गर्छौँ त्यो सब क्लासहरू यसमै पाउने हो है 350मा। So you can just message me on मेरो नम्बर है, म यहाँ युट्युबमा राखेँ भने नि कमेन्टमा राख्दै हुन्छु पिङ गरेर। अनि क्वाड चाहिँ के को हुन्छ भनेको थियो, क्वाड चाहिँ के को हुन्छ, सब सब्जेक्टको हुन्छ, फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी सबको जस्ट एट 1000 है। अनि मेरो क्यालेन्डर कहिले मिल्थेन, अब गर्ने भयो। ल ल, I hope so. वाट्सएपमा इन्भाइट गरेको छु, मलाई इन्भाइट गरेको छु, बुझिनँ मैले। पिसिबी किन्न ठिक कि नै अब तिम्रो विचार है, म के भन्दिनँ। तै त्यो 7 डिभाइडेड कुन बेला गर्ने अनि फोर कहिले गर्ने भन्नु न। फोर डिभाइड बाई फोर मैले कति बेला गरेँ, डिभाइड बाई सेभेन त दिनहरूलाई त्यो गर्नु छ हामीले एज अ जे जसो गएर नि लास्टमा दिन निकाल्यौँ, अब दिनबाट डे निकाल्ने बेला चाहिँ डिभाइड बाई सेभेन गर्ने हो। सिएस कि बुक पढ्नु? सिएस गर है सब। सर क्वाड क्लास कति दिनसम्म हुन्छ? क्वाड अन्टिल उयो हाम्रो सिलेबस सकिन्छ। सिलेबस I guess 10 दिन अगाडि सघाउने ट्राई गर्छु म। नेमको मोड्युल मात्र इनफ हुन्छ? नेमको मोड्युलको एमसीक्यू इनफ हुन्छ खासमा, तर यस्तो हो कि त्यो तिमीहरूले कुन हिसाबले गर्यौ, तिमीहरूको कन्सेप्ट कतिको छ त्यसमा नि डिपेन्ड गर्छ कि। नभए त कतिले, एउटा मेरो साथी छ त्यसले सिएस गरेन, मात्र नेमको मोड्युल गरेर स्कलरसिप ल्याएको हो कि है। So it depends on your knowledge के, सिएस गर्नु वा मोड्युल गर्नु भन्दा नि it depends on your knowledge है। सब रटेर गयो भने तिमीलाई झुकाइदियो भने के गर्छौ होइन? सिएस भनेको कम्प्लिट सल्युसन हो है। एजीको मोड्युल राम्रो छ, एजी मलाई थाहा छैन, ए अस्मिता पब्लिकेसन कि के भने जुन पनि त्यही त हुने हो नि। पिसिबी तिम्रो भन्नु, अब म के भनौँ, अहिले अब धेरै दिन छैन, यो दिनमा तिमीहरूसँग अलरेडी धेरै रिसोर्स छ भने पढ्दैन, अझै रिसोर्स एड गर्न, रिसोर्स छैन भने एड गर, तर धेरै रिसोर्स नजाऊ है, लिमिटेड बस, त्यहीँबाट प्रोडक्टिभ स्मार्ट तरिकाले पढ है। ए एम्बिसन गुरु, अब एम्बिसन गुरुहरू मैले हेरेकै छैन खासमा भन्ने भने, मैले नेमको पुरै थाहा छ, भाइब्रेन्टको ए कम्प्लिट सल्युसनको कुरा आउँदैछ होइन। त्यो नि मैले कुन एउटा पब्लिकेसन युज गरे हो, हाम्रो माधव दाइले भन्नुभयो होला, अरू कुनै युज गरेको छैन। सो ठ्याक्कै के हो थाहा भएन, त सब उस्ता उस्तै त हो नि। नर्सिङ सिएसमा नर्सिङको हुन्न भनेर मैले सुन्दै थिएँ क्वेसन, अब नर्सिङको नि क्वेसन गर्नै पर्छ, सो नर्सिङ बुक किने नि भयो, नभए सिएस त अल्टिमेट बेस्ट हो कि है। नर्सिङको बुक नि मैले हेरेको छैन, सो म ठ्याक्कै भन्न सक्दिनँ। ल बाई बाई है, उता ढिलो भइसक्यो ल।